माननीय सभामुख महोदय, बागमती प्रदेश सभाको आजको बैठक यो नवनिर्मित अस्थायी सभा हलमा आजबाट सुरु भएको छ। हामीले 2075 सालदेखि यो सभा हल बनाउने निर्णय गर्दै बजेट पनि विनियोजन भएको, टेन्डर प्रक्रियामा पनि गएको र विविध कारणले ढिला हुँदाहुँदै आज 2082 साल करिब 7-8 वर्षको बिचमा यो भवन सम्पन्न भएर आजबाट जो हाम्रो प्रदेश सभाको बैठक बसेको छ, म त्यसको निम्ति माननीय सभामुख मार्फत यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो हाम्रो निम्ति निकै नै पेचिलो विषय बनेको थियो। सभामुख महोदय, अहिले बर्खाको बेला छ, हामी साउनको अन्तिमतिर छौँ, बाढी पहिरो जाने क्रम छ। यतिखेर हामी सरकार परिवर्तनको क्रममा अगाडि बढ्दै अहिले भर्खरै नवनियुक्त मुख्यमन्त्री माननीय इन्द्रबहादुर बानियाज्यूले विश्वासको मतको प्रस्ताव हामी समक्ष राख्नुभएको छ। म माननीय इन्द्रबहादुर बानिया, जो बागमती प्रदेश सरकारको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ, यहाँको कार्यकाल सफल होस्, म शुभकामना दिन चाहन्छु। त्यसै गरी माननीय मन्त्रीज्यूहरू, यहाँहरूलाई पनि म यहाँहरूको कार्यकाल सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र अहिले भर्खरै मुख्यमन्त्रीज्यूले महत्त्वपूर्ण आफ्ना विचारसहित विश्वासको मत माग्नु भएको छ। सर्वप्रथम म हाम्रो दल नेकपा माओवादी केन्द्र बागमती प्रदेशको तर्फबाट उहाँले राख्नुभएको विश्वासको मतको विपक्षमा रहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यसका केही कारणहरू छन्। व्यक्तिगत रूपमा माननीय मुख्यमन्त्री र मेरो सम्बन्ध राम्रै छ, हाम्रो दलसँग पनि उहाँको सम्बन्ध राम्रै छ। हामी अप्ठ्यारो बेलामा पनि सहकार्य गर्दै आएका छौँ र अहिले त उहाँले अहिले भन्नुभयो, हामी एउटा संविधानको मार्गदर्शनमा हामी एकै ठाउँमा पनि छौँ र हाम्रा एजेन्डाहरू साझा पनि छन्। तर पनि अहिलेको विद्यमान राजनीतिक अवस्थामा हामी अहिले बनेको उहाँको नेतृत्वको सरकारलाई हाम्रो दलको तर्फबाट विश्वासको मत दिने अवस्था छैन। त्यसैले म यो कुरा जानकारी गराउन चाहन्छु। सभामुख महोदय, यतिखेर देशमा दुईटा ठुला राजनीतिक दलहरूको सरकार छ। म बागमती प्रदेशमा पार्टीको आन्तरिक विवाद, दलहरूको आन्तरिक विवादभित्र म पस्न चाहन्न, तर सिस्टम मिच्नेहरूको सरकार छ भन्न चाहिँ म सक्छु। किनभने को मन्त्री हुन्छन् को हुँदैनन् त्यो अलग कुरा हो, को मुख्यमन्त्री छन् को छैनन् त्यो पनि अलग कुरा हो। तर मुख्यमन्त्रीले सिफारिस गरेका मान्यहरू मन्त्री हुन पाएनन्। ठिक छ, 24 घन्टा हुनुहुन्थ्यो होला उहाँहरू 18 घन्टा हुनुहुन्थ्यो होला, 12 घन्टा हुनुहुन्थ्यो होला, तर प्रदेश प्रमुख बिरामी हुनुभयो 81। त्यो भित्र बिरामीभित्र राजनीतिक कारण छ कि स्वास्थ्यको कारण मात्र हो? यो सिस्टममाथि ठुलो प्रहार हुँदैछ। कुरा यहाँ हो। भोलि यही कुरा वर्तमान मुख्यमन्त्रीज्यूले गर्नुभयो भने के होला? यो गम्भीर कुरा हो। त्यसैले हामीले भनेका छौँ, अहिलेको गठबन्धनको सरकार सिस्टम मिच्ने विरोधीहरूको सरकार छ, सिस्टमको विरुद्धमा जाने सरकार छ। हामी सिस्टमको पक्षमा उभिनुपर्छ। यदि हामीले सिस्टमको पक्षमा उभिएनौँ, हामीले आफूलाई जे अनुकूल हुन्छ त्यही गर्दै गयौँ भने भोलि के हुन्छ? यस्ता थुप्रै उदाहरणहरू छन् जो हामीले हिजोदेखि भोग्दै आएका छौँ। अहिले तपाईँ सङ्घीय संसदमा हेर्नुहोस्, सङ्घीय सरकारको हेर्नुहोस्, दुनियाँ हाँसिराखेको छ। प्रतिनिधि सभाको समितिले पास गरेर पठाएको विषय प्रतिनिधि सभामा पेश हुने बेलामा हट्छ अनि तर्क र वितर्क हुन्छन्। समितिका सभापतिहरूले, के अरे समितिका सदस्यहरूले निर्णय गरेको कुरा अहिले राष्ट्रिय चासोको विषय अन्तर्राष्ट्रिय रूपमा बदनाम भइराखेको छ। यहाँहरूले हेर्नुभयो होला, हाम्रा समाचारहरू त विश्वभरि पुग्छन्। यो कुलिङ पिरियडको कुरा अनि यसमा भएका सबै कुराहरू अहिले पनि समितिको प्रतिवेदनहरू, समितिले बुझाएको, छानबिन समितिले बुझाएको प्रतिवेदन हाउसमा पेश गर्ने सवालमा सभामुखज्यूले छलफल गर्दै फेरि पनि यो के स्वार्थ हो, के स्वार्थ हो यस्ता थुप्रै। अनि अहिले संसदमा, सङ्घीय संसदमा सरकारले प्रस्तुत गर्न लागिराखेका विधेयकहरू, यो सरकार कता जाँदैछ? यो सरकार संविधानको मर्म र भावना अनुसार चल्दैछ त? यही तरिकाले समाजवाद उन्मुख व्यवस्था बन्छ त? अनि यही तरिकाले यो संविधान पूर्ण कार्यान्वयन हुन्छ? यो व्यवस्था प्रति प्रश्न किन उठ्यो? यस्तै कुराहरूले उठिराखेका छन्। यस्तै कारणहरूले हामी यत्रो 10 वर्षको महान जनयुद्ध, लाखौं जनता सडकमा ओर्लिएर 19 दिनसम्म गरेको ऐतिहासिक जनआन्दोलन लगायत विभिन्न क्षेत्र समुदायले गरेको आन्दोलनबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यो सामान्य रूपमा आएको होइन। 10-10 वर्षसम्म एउटा पार्टी नियमित सेना बनाएर सत्ताको विरुद्ध लडेर ल्याएको व्यवस्था हो। लाखौं जनता लडेको, यो त्यसै आएको होइन। जनयुद्धको जगमा जनआन्दोलन भएको यो कुरा हामीले स्वीकार गर्नुपर्छ। जनयुद्ध थिएन भने जनआन्दोलन त्यो रूपमा हुँदैन थियो। कतिपयलाई यहाँ घमण्ड छ, लाग्छ हामीले जम्मै गऱ्यौँ, होइन, हामीले त भनेका छैनौँ, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनलाई रगत बगाएको, दुःख गरेको पार्टी जनताको झुपडीमा गएर जनतालाई अहिलेको व्यवस्था ल्याउनलाई राजनीतिक सचेतना दिने पार्टी, जागरुक गराउने पार्टी त माओवादी पार्टी नै हो, कमरेड प्रचण्डको नेतृत्वको पार्टी नै हो। यो कुरा त मलाई लाग्छ हामी सबैले बुझेका छौँ, इतिहासमा यो कुरा त दर्ज छ। त्यसैले मैले यहाँहरूलाई भन्न खोजेको कुरा के हो भने माननीय मुख्यमन्त्रीज्यूले धेरै राम्रो कुरा गर्नुभएको छ। तपाईँको भावनालाई म सम्मान गर्छु, तपाईँको विचारलाई पनि म सम्मान गर्छु, तर आज गतिविधि हेर्नुहोस्, यो गतिविधिले सङ्घीय सरकारको, तपाईँहरू दुईटा पार्टीको नेतृत्वको सरकारको गतिविधि हेर्नुहोस्, तपाईँको भावनाभन्दा विपरीत छ, तपाईँले व्यक्त गर्नुभएको विचारभन्दा त्यसको बाटो अलग छ। त्यो कसरी तपाईँले काम गर्न सक्नुहोला मुख्यमन्त्रीज्यू? म त त्यति विश्वस्त छैन। अलिकति योभन्दा अगाडिको सरकारको पनि कुरा गरौँ भने, मान्य मन्त्रीज्यूहरूको कुरा गरौँ भने उहाँहरू बेलगाम हुनुहुन्थ्यो। उहाँहरूका बजेट किताबहरू हामीले हेऱ्यौँ भने, उहाँहरूले हालेका विनियोजित भएका बजेटहरू हेऱ्यौँ भने उहाँहरूले न संविधान जान्नुभएको, पढ्नुभएको, न आफ्नो कार्यक्षेत्र हेर्नुभएको, न बागमती प्रदेशको जनताको आवश्यकता हेर्नुभएको, न योभन्दा अगाडि बागमती प्रदेशको सरकारले के गर्दैछ भन्ने त्यो पनि नहेरेको। यो अवस्थाबाट हामी गुज्रेर आयौँ। मलाई लाग्छ हाम्रो निवर्तमान मुख्यमन्त्री बहादुर लामाज्यू व्यक्तिगत रूपमा उहाँ इमान्दार र मलाई सोझै लाग्छ। आज यो अवस्था आउनुमा मैले त भनेको पनि थिएँ, यो बजेट उहाँलाई भेटिसकेपछि मैले त भनेको पनि थिएँ यो बजेटले अब तपाईँलाई धेरै अप्ठ्यारो पार्दैछ मुख्यमन्त्रीज्यू, मैले भनेको थिएँ। उहाँले त्यो कुरा पत्याउनु भएको थिएन, अलिकति सिरियस त हुनुभएको थियो। तपाईँले बजेट किताब हेर्नुभयो कि भएन, यो निकै सिरियस छ है, हेर्नुहोस् है, किनभने बजेट भने त धेरै महत्त्वपूर्ण कुरा हो नि। मैले भनेको थिएँ, उहाँले त्यति सिरियस लिनुभएको जस्तो मलाई लागेको थिएन, तर अहिले परिणाम यो अवस्थामा पुग्यो। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कहाँ हो भने हामी सरकार चलाउने भनेको मोनोपोली ढङ्गले चलाउने होइन। सरकार चलाउने, हामीलाई दिशानिर्देश गर्ने संविधान छ, हाम्रो कानुन छ, हामीले गर्दै आएका अभ्यासहरू छन्, त्यहाँबाट हामीले सरकार चलाउने हो। नयाँ काम गर्नुपर्छ, नयाँ सोच दिनुपर्छ, आफ्नो सृजनशीलता, आफ्नो क्षमता अनुसार हामी नयाँ ढङ्गले कति जान सक्छौँ, नयाँ काम कति गर्न सक्छौँ, त्यो हामीले गर्नुपर्छ। तर अहिले हेर्दाखेरि, अहिले सबै हेर्दाखेरि मलाई लाग्छ, म त गर्वको साथ भन्छु, मैले बागमती प्रदेश सरकार 74 सालदेखि करिब 81 सालको तपाईँको चाहिँ असारसम्म करिब लगातार जस्तै बस्दाखेरि मलाई लाग्छ यदि नम्बरिङ गर्ने भने एक नम्बर ल्याउने गरी काम गरे। नयाँ भिजन हामीले दिएको, चाहे त्यो आन्तरिक मामिला मन्त्रालयमा होस्, चाहे आर्थिक मामिला मन्त्रालयमा होस्, चाहे मुख्यमन्त्रीको रूपमा काम गर्दा होस्, हामीले बनाएका नीतिहरू कहाँ छन्? मैले पटक पटक मुख्यमन्त्रीज्यूलाई भने, मान्य मन्त्रीज्यूहरूलाई भने, हामीले धेरै राम्रा नीतिहरू बनाएका छौँ बागमती प्रदेशको समृद्धिको लागि। हाम्रो यो साझा विषय हो, हामीले गरौँ भनेर। तर त्यतातिर मान्य मन्त्रीज्यूहरूले, मुख्यमन्त्रीज्यूले त्यति धेरै ध्यान पुर्याउन सक्नु भएन। अब आउने सरकारले पुर्याओस्, यहाँलाई म शुभकामना दिन चाहन्छु। त्यसैले अहिले मूलत जुन राजनीतिक जगमा यो सरकार बन्दैछ, जुन राजनीतिक जगमा यो सरकारको निर्माण हुँदैछ, त्यो सरकारले त्यति धेरै नयाँ काम गर्न सक्छ भन्ने कुरामा हाम्रो दल विश्वस्त छैन। र माननीय मुख्यमन्त्रीज्यूले अहिले राखेका कुराहरू महत्त्वपूर्ण कुराहरू छन्। तपाईँले यी कामहरू आज भन्नुभएको छ, यसलाई तपाईँले योजनाबद्ध ढङ्गले अगाडि बढाउनुहोस्, किनभने हामी राम्रो कुराको हामी समर्थन गर्छौँ। राम्रो कुराको सरकारलाई, राम्रो कुराको, राम्रो कामको, सरकारले गरेका राम्रा कामको हामी समर्थन गर्छौँ। हामी जिम्मेवार प्रतिपक्ष हौँ। हामी एउटा बोल्ने अनि अर्को गर्ने प्रतिपक्ष होइनौँ। हामी जिम्मेवार र इमान्दार प्रतिपक्ष हौँ। सरकारमा हुँदा नि हामीले जे बोल्यौँ त्यही गऱ्यौँ। सरकारबाट हटिसकेपछि पनि हामीले जिम्मेवार प्रतिपक्षको भूमिका निभाएका छौँ। सरकारलाई त्यति धेरै बरु तपाईँहरू आफ्नै बिचमा समस्या देख्छु मैले, त्यो हिजो पनि देखेकै हो र आज पनि देख्छु। हामी जिम्मेवार प्रतिपक्षकै रूपमा हामी खडा छौँ। हामीले हाम्रो कुरा, हाम्रो राजनीतिक कुरा, हामीले हाम्रो विकासका सोचहरू हामीले इमान्दारीपूर्वक राखेका छौँ प्रदेशवासी समक्ष। तर हामीले ढाँटछल गरेका छैनौँ, हामीले झुट कुरा गरेका छैनौँ।
त्यस कारणले गर्दाखेरि अहिले मूलत हामीले हिजो राजनीतिक विश्लेषण हाम्रो पार्टीको जे हो, किनभने यो सरकार मूलत अहिलेको राजनीतिक मूलत अहिले प्रदेशकै हकमा भर्खरै नवनियुक्त हुनुभएको र विश्वासको मत लिँदै गर्नुभएको मुख्यमन्त्रीज्यू र उहाँको सरकारलाई त म त्यति धेरै आलोचना अहिले गर्नु छैन, मैले गर्नु पनि हुँदैन, किनभने हामीले पर्खेर हेर्नुपर्छ, म त्यतातिर जान्न। तर समग्रमा अहिलेको सरकार हाम्रो जे विश्लेषण हो, विशेष गरी अहिलेको राजनीतिक गठबन्धन मूलत त्यो हेर्दाखेरि यो बिचौलियाहरूले बनाएको यो गठबन्धन एकपछि अर्का त्यस्ता खालका गतिविधिहरू गर्दै सरकार त्यसमा संलग्न हुँदै सरकारका मन्त्रीहरू खुलेआम पैसा मागेका अडियोहरू जम्मै बाहिर आउने हामीले सबै देखिराखेका छौँ। त्यसैले यही हो आजको चिन्ताको विषय र हामीलाई त्यति धेरै चिन्ता पनि छैन, किनभने हामी अहिले तपाईँहरू जो दुईटा दलको सरकार हो, जुन आधारमा तपाईँहरूले राजनीतिक अगाडि बढाउन खोज्नु भएको छ, तर मलाई लाग्छ यहाँहरूले पनि हेर्नुभएको छ माहौल धेरै अर्को हुँदै गइराखेको छ। माहौल यहाँहरूले सोचेको जस्तो देखिँदैन, सोचेको जस्तो छैन, किनभने अहिलेको जनता धेरै सचेत जनता छ। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने मानसिकताको विकास, त्यो आँटको विकास भएको छ। त्यसैले यहाँहरूलाई हामीले अनुरोध गर्न सक्छौँ, खबरदारी गर्छौँ हाम्रो तर्फबाट, गर्ने नगर्ने यहाँहरूको कुरा हो। तपाईँहरू अहिले जुन राजनीतिक जगमा जुन आधारमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, मलाई लाग्छ यो आधार भनेको जनताले अपेक्षा गरे अनुसारको, जनताको चाहना अनुसार तपाईँहरूको अपेक्षा छैन, तपाईँहरूले गर्ने कार्य त्यता छैन। त्यस कारणले गर्दाखेरि म माननीय मुख्यमन्त्री, नवनियुक्त मुख्यमन्त्रीज्यू, तपाईँले अहिले एउटा कुरा यहाँ उठाउनुभयो, म यहाँलाई स्मरण गराउन चाहन्छु। हामीले बजेटमा, म यो कुरा आज नउठाउने थिएँ, तपाईँले उठाउनु भएपछि मात्रै म थोरै मात्र छुन्छु। तपाईँको प्रतिबद्धताप्रति म अहिले विश्वास गर्छु, तर त्यो प्रदेश सभाले पास गरेको पूरक कार्यक्रम हो, बागमती प्रदेश सरकारको 82-83 को, त्यसलाई एउटा सङ्कल्प प्रस्तावको रूपमा मात्रै यहाँले बुझ्नुभएको भने त्यो गलत हो। हामी सबै राजनीतिक दलहरूको त्यसमा सहमति के हो भने पूरक प्रस्तावको रूपमा त्यतिखेर अर्थमन्त्री, तात्कालीन अर्थमन्त्रीज्यूले त्यो पास गर्न मान्नु भएन, के अरे पेश गर्न मान्नु भएन। त्यतिखेर आन्तरिक मामिला तथा कानुन मन्त्री जो सुरत चन्द्र लामिछाने जो हुनुहुन्थ्यो, उहाँले पूरक प्रस्तावको रूपमा भनेर त्यो पूरक कार्यक्रमको रूपमा, बजेटको पूरक प्रस्तावको रूपमा भनेर त्यसलाई पेश गर्नुभएको छ। त्यसैले त्यसलाई एउटा सङ्कल्प प्रस्तावको रूपमा त्यो गर्दा पनि हुने नगर्दा पनि हुने रूपमा यहाँले नलिदिनु होला, मेरो आग्रह हो यहाँलाई। किनभने त्यो संसदले आधिकारिक ढङ्गले प्रदेश सभाले सबैको सहमतिमा छुटेका पूरक कार्यक्रमहरू त्यसलाई बजेटकै अङ्ग बनाएर प्रस्ताव गरेर त्यो पास भएको छ सँगसँगै। त्यसैले त्यो कार्यान्वयन गर्न सरकार बाध्य छ। होइन त्यो कार्यान्वयन गर्नुहुन्न, त्यसमा अब अरू विभिन्न खालका छेडखानीहरू हुन्छन् भने त अब हामीले भन्नु केही छैन, हामी लड्न मात्र सक्छौँ। होइन भने मलाई लाग्छ त्यसमा माननीय मुख्यमन्त्रीज्यूको सबभन्दा धेरै छ, त्यसमा भन्नै परेन। त्यसलाई अहिले तपाईँले त्यसरी भन्नुभयो भने त तपाईँ आफै चिप्लिनुभयो। त्यसैले त्यो नभनिदिनु होला भन्ने यहाँलाई मेरो आग्रह छ। र माननीय सभामुख महोदय, अन्तिममा मैले लामो कुरा नराखिकन अन्तिममा यहाँको सरकार सफल होस्। हामी यहाँले भन्नुभएको छ सहकार्यबाटै म काम गर्छु, म सबैसँग सहकार्य गर्छु भनेर भन्नुभएको छ।
यहाँलाई धन्यवाद छ। त्यो कुरा व्यवहारमा पनि यहाँले उतार्नुहोला। र मलाई त लाग्छ सहकार्य गर्ने त हामी मात्रै हो कि जस्तो लागिरहेको छ, भनेको मान्ने इमान्दार त माओवादी मात्रै हो कि जस्तो लागिरहेको छ मलाई। तर अहिलेसम्म व्यवहारमा मुखले त भन्ने, तर व्यवहारमा कसैले पनि सहकार्य गर्नु भएको छैन। कसैले पनि हेर्दै गयो भने प्रतिपक्षको कुरा, विपक्षीहरूको कुरा अथवा आफूभित्रकै प्रतिपक्षको कुरा सुन्ने चलन पनि देखिँदैन। मलाई लाग्छ यो हाम्रो लोकतान्त्रिक विधि होइन, यो लोकतन्त्रको मान्यता पनि होइन। हामी लोकतन्त्रभित्र निरङ्कुशताको अभ्यास गरिराखेका छौँ हामी आफैले। त्यो नगरौँ। म त भन्छु यहाँहरूलाई त त्यो नपच्ला, म त भन्न सक्छु दाबीको साथ, मैले जस्तै काम गर्नुहोला, माओवादीका मन्त्रीहरूले जस्तै काम गर्नुहोला, त्यो कुरा चाहिँ म अब ठोकेर भन्न सक्छु, प्रमाण देखाएरै म बहस गर्न सक्छु, प्रमाण देखाएरै तपाईँहरूसँग म बहस गर्न सक्छु, हामी बहस गर्न सक्छौँ। त्यो क्षमता चाहिँ हामीसँग छ। त्यसैले सहकार्य गरौँ, प्रदेशलाई समृद्ध बनाऊँ, प्रदेशवासीले सोचेको आशा अपेक्षा सबै मिलेर पुरा गरौँ। अहिले विश्वासको मत यो राजनीतिक विषय भएको हुनाले यो राजनीतिक रूपमा हामी कता छौँ भन्ने कुराको छिनोफानो गर्ने विषय पनि भएको हुनाले अहिले यो सरकारलाई हामी विश्वासको मत दिन सक्दैनौँ हाम्रो दलको तर्फबाट। यति कुरा यहाँहरूको बिचमा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त अभिवादन।